के हुनुपर्छ? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेतृत्वसँग जम्मा पाँचवटा कुरा हुन्छ: भिजन, डिसिजन, कमिटमेन्ट, मिसन and plan and action। नेतृत्व गर्ने मान्छेसँग, नेतासँग भिजन हुनु पर्यो, होइन, दृष्टिकोण हुनु पर्यो। म यसो गर्छु, दर्शन हुनु पर्यो क्या उसँग, म यसो गर्छु, यसरी गरिबी निवारण गर्छु, यसरी म यो समाधान गर्छु भन्ने हुनु पर्यो। केही थाहा छैन, केही थाहा नहुने मान्छेलाई तपाईँको छैन हामीले भोट दिएर गएर के गर्छ? केही पनि गर्दैन। 100 जना सल्लाहकार राख्छ, 100 जना सल्लाहकारले कोहीले धरान जाउँ भन्छ, कोहीले होइन उता छैन होइन बाङ्गेतिर लागु हो भन्छ, कोहीले उता जाउँ भन्छ, कहाँ जाने जाने त्यो पत्तै हुँदैन, सबैले घुमा घुमाइ गर्छ। म यो गर्छु भनेर थाहा हुनुपर्छ पर्दैन नेतालाई? हामीलाई थाहा छ त्यो चिज, हामीलाई थाहा छ। मैले सबैको नारी छामे भिजन केही छैन, कसैको कसैको छैन भिजन। उनीहरूको भिजन त के अरे भन्दाखेरि एडिबीबाट ऋण लिने अनि आफ्नो कार्यकर्तालाई चाहिँ जागिर दिएर तलब खुवाउने, त्यो भिजन। भिजन त्यो हो, त्यस्तै नै हुन्छ भिजन। अघि भर्खर यहाँ सूर्यबहादुर बस्नेतजीले भन्नुभयो होइन, एउटा चाहिँ स्कुल व्यवस्थापन समिति म चलाउँछु न भनेको होइन, भएन, त्यो चाहिँ अर्को भोट, उहाँ अलिक भोटै दिनु भएन भने त्यस्तो छ भिजन। भिजन बिनाको मान्छेलाई नेता नसम्झिनु, साथै नेता दिदीबहिनीहरू, भिजन बिनाको मान्छे नेता हुन सक्दैन है। भिजन हुने मान्छेसँग मात्रै थाहा हुन्छ क्या, भन्छ नि इङ्ग्लिसमा, leader is that who knows the way, shows the way and goes the way। नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भनेर है। नेता र बस चालक एउटै हो। बस चालक, ड्राइभर चालक, सफारी चालकलाई होइन यहाँदेखि मलाई चपारा पुऱ्याइदिए भाइ भन्दाखेरि अब कताबाट जाने भनेर उसले खोजियो भने पुगिन्छ बेलामा। त्यसले गर्दाखेरि दृष्टिकोण भएको मान्छे, भविष्य देख्न सक्ने दूरदर्शी मान्छे बन्नुपर्छ नेता।